फेरि पनि सबैजनालाई नमस्ते।
यो छाउरो मात्रै पनि यसमा छ त होइन,
तपाईहरुलाई पुनः फेरि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने म
यहाँ छ अन्डा।
तालिमको दोस्रो भाग भनौँ कि पार्ट 2 लिएर तपाईहरुमा आउँदैछु।
यतिको मौरी यो बाँडन भने यसबाट सञ्चालन हुन्छ। यो कोष यहीँ बनाउँछ।
भिडियो कस्तो लाग्छ पुरा हेरिदिनु होला भन्दै भिडियोतर्फतिरै लागौँ।
कोष के हुन्छ भन्नुहुन्छ भनेदेखि लार्भा छन्। यहाँ अब जस्तै यहाँ तार छ नि, यहाँ कोष बनाउन मिलेन भने त्यहाँ हो यहीँबाट आफै यहीँबाट तानेर नि कोष बनाउँछन् कहिले काहीँ।
हजुर,
कुटलिया छन् आजभोलि होइन। म
यो बन्द गरेको भित्र चाहिँ यिनी प्युपा कुन हुन् भनेर देखाइदिनु न एकचोटि।
झर्को
त्यो बन्द गरेको भित्र वयस्क मौरी हुन लाग्यो होइन?
यो वयस्क यो लार्भा भएका प्युपा
त्यो माथि लार्भा, ए प्युपा।
कतै रानी कोठी भएको छैन, त्यो देख्न खोज्नु भएको थियो।
त्यो पाइन्न आजभोलि। यो के भन्नुहुन्छ भनेदेखि यो अन्डा भयो होइन, यहाँ साना अन्डा छन्, यो भित्र अन्डा छन्।
जस्तो यिनी प्युपा भए, अन्डा भए, अन्डा हजुर।
अनि यहाँ यो अन्डा भयो, अनि यहाँभित्र लार्भा पनि छन् एउटा दुईवटा होइन।
लार्भा भनेको अलिकति अन्डाबाट बाहिर निस्केका, बटारिएका।
बटारिएका बटारिएका क्या।
ए हजुर हजुर।
अनि यी नटालेका लार्भा भयो यो।
अँ
त्यो टालेको चाहिँ
हजुर, टालेको प्युपा,
टालेको प्युपा।
अँ अँ
नटालेको लार्भा, त्यो नघुमेको परान नपसेको अन्डा भयो।
अन्डा भयो।
तिन किसिमको भयो।
रानी बन्ने लार्भाबाट है?
किर्नु भनेको यही त हो नि होइन?
रानी भन्ने के हुन्छ भने कर्मी मौरीको अन्डाबाट रानी बन्छ।
किर्नु भनेको यही हो।
ए अन्डाबाट हो लार्भा।
ए कर्मी बन्ने, कर्मी मौरी हुने अन्डाबाट रानी मौरी हुन्छ के। भाले मौरी हुने अन्डाबाट कर्मी मौरी हुन्न, रानी मौरी नै हुन्छ।
यहाँ भर्खर जन्मेको बच्चा त देख्न पाइँदैन निस्केको।
होइन, त्यस्तो त किन पाइन्न, निस्कने बेला भयो निस्किहाल्छ।
पाइन्छ पाइन्छ, त्यहाँ निस्कने बेला नभएको।
यहाँ अलि बेर राख्ने भने निस्किन्छ। त्यो छेउको हो भयो होइन।
प्रायः त रानो भनेको यताबाट तिनवटामा चाहिँ रानो हुन्छ क्या।
यो
रानी को कसले देख्नुभएको छ?
यता देउरेबाट
ल
रानीका रानी कोठी रानी चिन्नुभएको छ सबैले?
होइन,
भर्खर निस्केको अन्डा छाउरो मौरी यो हो।
के रानो?
भर्खर निस्कँदै निस्कँदै छ यो, बुझ्नु त।
हजुर,
सेतो सेतो ती लुरु लुरु हिँडेको छ नि, भर्खर निस्कँदैछ क्या त्यो।
रानो चिन्ह
बिस्तारै ल्याउँछ है, ठोक्किन।
भाले निस्किसकेको छ र?
निस्केको छैन, हुन लाग्यो।
हात सन्च होला
त्यो चाहिँ जुन उच्च छ नि त्यो चाहिँ भाले निक्लने कोठी हो
होइन? होइन, यहाँ भालेको छँदै छैन।
छैन, त्यो ठुलो चाहिँ होइन,
सबै कर्मी हुन्। भाले अहिले आवश्यकै छैन, किन बनाउनु?
भाले बनाउने त अब यही बेला
यो माथि माथि
त्यही भाले भालेको त्यो माथि
माथि निक्लेको हो कि
भालेको जस्तो लाग्यो।
माथि रहेछ।
माथि छ क्या, त्यो माथि माथि छ नि, त्यो माथि अरूभन्दा माथि अलि माथि उठाएको हुन्छ
माथि।
कुन चाहिँ भालेको? यता यता पल्टाउनु त भयो भाले। ए यो ठुलो
त्यो भालेको। रानीको फेरि तल हुन्छ होइन?
रानीको त यहाँ तल हुने भयो।
रानीको तल पनि हुन्छ, बिचाने हुन सक्छ भने होइन।
एउटा भाले यहाँ पनि
भाले एउटा भाले त छन् नि हाम्रा।
अब
यो रानी
प्रत्यक्ष हो हामीले हेर्ने।
अब यो आफै यो कुरो बुझ्नु त्यो आफै काटेका हुन् मौरीले, पुरानो भयो चाका भनेर काटेर फालेर यी नयाँ सुरु अरे। यी पुरानो काटेर यी फाले, यो आफै काटेका हुन्, हामीले फाल्दैन, हामीले फालिदिए पनि हुन्छ।
हामीले फालिदिए पनि हुन्छ।
यो यहीँसम्म थियो यी होइन, यो मौरीले काटे, यो घाँ काटे, खराब भएपछि काटे, यो हामीले नफालिदिएर उनीहरूले काटे।
आफै गर्ने।
हामीले फालिदिँदाखेरि
माथि बसेको रहेछ ल। ए ए ए छेउमा
खाना आएको होला नि।
उतै छ, उतैको साइडमा। तल तल। ए
अलि लामो हुने रहेछ।
होइन, योभन्दा अझ ठुलो नै हुन सक्छ।
भोटे कमिला जस्तो हुँदो रहेछ कि।
फोटो निकाल्दिनु, निकाल्दिनु।
भाले डल्लो हुने भयो, यो अलि चाहिँ लामो हुने भयो।
ठुलै हुन्छ।
सबैले हेर्नु ल।
ल गजबले हेरियो।
यता साइडमा छ।
खैरा खुट्टा यतापट्टि
ल ल भयो भयो
ल भयो।
भयो। जस्तै तपाईँले मह काट्ने बेलामा यो चाकै काट्नुहुन्छ कि यो मह मात्रै निकाल्ने हो?
मदानी चाहिँ छ, उसबाट त काट्नुहुन्न कि मदानी।
एक वर्षसम्म त्यो लाउँदै लाउने।
मेसिनले काटेको त्यो चाहिँ हेर्न मन छ, कसरी रहेछ काट्दा, कसरी आउँदो रहेछ।
यो सबै भाले।
यो भाले मौरी धेरै सङ्ख्यामा राख्नुहुन्न
हो का? यो माथि उठेको छ नि।
यो भाले निकाल्न पनि सकिन्छ, निकालेर खान पनि सकिन्छ।
भाले यसमा धेरै भइसकेको रहेछ, निस्किसकेको नि रहेछ नि।
यो भाले रहेछ।
निस्किसकेको नि रहेछ कि।
कच्याङ कुचुङ छैन तपाईँको?
टालेर टालेर हामीले नउक्काएको रहेछ।
उक्काउन गाह्रो भएर हो।
होइन, हामीले उक्काउन खोजिएन क्या।
पुरा
भाले
वल्लो पल्लो टाँसेर
यो मह हो होइन।
यो आसन बोर्डको मह निकाल्न मिल्दैन?
होइन, बच्चा खण्डको मह निकाल्न मिल्छ। बच्चा खण्डको मह निकाल्न कसरी मिल्छ भन्नुहुन्छ भने जौन चाका फाल्ने हो नि, त्यो चाकाको मात्रै निकाल्न सकिन्छ, लड्दैन होइन।
हजुर,
मह कक्षा चाका दिने हो भने तपाईँले के गर्ने भने हो यहाँ चिन्ह लाउनुहोस्।
हेर्नु भयो मात्रै के त्यो टाइट बनाए खुल्ला बनाएको।
नरम हुन्छ। मोइन त मौरीकै मोइन त हो नि, मौरीकै ओरिजिनल मोइन हो। यो उसलाई भयो होइन। यसलाई सकेसम्म उघार पार तल सबै पुरै भएको दिँदा राम्रो हुन्छ होइन। यसलाई त्यस्तो टम्मै भरेको दिनु पर्दैन र दिन पनि हुन्न। टुँडा काट्ने यो उनीहरूलाई गोलो हराउनु सजिलो हुन्छ भनेर हो। रसायन देखाइदिने हो कि? अब यो बच्चा खण्डलाई यो भयो होइन।
अलिक तलसम्म दिने, त्यति दिने भयो, यति दिने,
यति दिने हो, यति दिने हो। किन भन्नुहुन्छ भने चाहिँ धेरै ठुलो दिँदाखेरि राम्रो हुन्न होइन। तपाईँले यहाँसम्म दिन पनि सक्नुहुन्छ। मौरीको गुरु हेरेर हुन्छ। थोरै मौरी छ भने सानो दिने, धेरै मौरी छ भने ठुलो दिने। तर उपल्लो मह कक्षामा त पुरै दिने है। तर यो अझ यता यहीँसम्म, यता यहीँसम्म, तल पनि छोइयोस्, केही फरक पर्दैन। अब यो मैन भयो छेकुवा होइन। यो छेकुवा मैनलाई तताउने।
ल ल अब स्टप स्टप।
यही मैन बगालेको लग्थ्यो नि होइन, त्यही मैन बगालेको अथवा थोरै हुने अथवा अलिक थपियौँला। यो रसाउनु यही मैन प्रयोग गर्ने। यसरी यो मैन यसरी पगाल्ने होइन एउटा भाँडामा। अनि यहाँ यो कुलो छ, कुला राखिदिने।
नपग्लिने रहेछ है।
जमिहाल्छ है।
यो खस्दैन, जति हेऱ्यो नि खस्दैन होइन। जोइन नभए खस्ला, यो जोइन भयो खस्दैन।
त्यसमा त्यसरी
यसलाई पनि यसरी
रसाउने है जग्गा।
यो कुन अवस्थामा दिनु पर्यो? सबैमा दिनुहुन्छ तपाईँले? म कक्षामा
हामीले अब बिस्तार गर्ने बेला अब सबैमा दिन्छ।
सबैमा दिनु।
म निकाल्ने बेला कि घार विस्तार गर्ने
होइन, घार विस्तार गर्ने बेला, चाका विस्तार गर्ने बेला। हाम्रा त अब धेरै जस्तै त्यहाँ काटेको देखाएको थियो नि है।
हजुर।
अब यो म कक्ष दिने बेला मात्रै हो। यो चाका विस्तार गर्ने बेला यो दिने। यो अरे के हुन्छ भने जम्मै सोझा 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 लाउने, जाँतिमको चाका निकालेर हेर्न मिल्ने भयो।
थप्दै जान्छ,
नभए त अब अल्लो पल्लोमा गाँसेर
उसले लाउँदा त गाँस्छ।
जस्तै नयाँ मौरी हाल्दाखेरि के जस्तै जङ्गलबाट हामीले छोपेर राखिन्छ नि, आधार चाका कट्या कट्यामा दिनु पर्यो यो उसमा फ्रेममा?
के हुन्छ भन्नुहुन्छ भने तपाईँले मौरी छोपेर ल्याउनु भयो।
हजुर।
मौरी छोपेर ल्याएका मौरीलाई अनिवार्य लार्भा भएको एउटा पोला त चाहियो।
अर्को घरबाट दिने,
अर्को घरको जहाँ नभए किनेर भए ल्याउनु पर्यो। नभए छोपेर ल्याएको मौरी तपाईँले आधार यो चाका नदिइकन राख्नु भने कति भन्नुहुन्छ भने 80% भाग्छ, 20% मात्रै त्यो रित्तो मौरी बस्छ, 80% भाग्छ। भनेपछि त तपाईँले के गर्नु भने चाका ल्याएर दिनुभयो, अरू चाका अरू घरबाट लार्भा सहितको चाका ल्याएर दिनुभयो भने 95% बस्छ होइन। कहाँ 80% भाग्ने, 20% बस्ने,
5% मात्रै जाने सम्भावना हुने,
5% मात्रै जाने सम्भावना
नसर्दो रहेछ क्या। सबभन्दा बच्चाहरू नसर्दो रहेछ।
बच्चाहरू होइन, त्यो अब बच्चाहरू भएपछि त भइहाल्यो नि, पाइन्छ उसैको होइन, पाइन्न जसको भए पनि भयो क्या, अर्को घरको अरू कहाँबाट भए नि एउटा चाकालाई कति पैसा हो किनेर ल्याएर भए पनि दिनु पर्यो।
छुट्टिएर गएर अर्को छोपेर ल्याएर राखियो भने त दिनु पर्यो
अनिवार्य बसाल्नको लागि। यो त्यो त्यसरी दिनु भएन भने त्यो दिने एउटा होइन, अनि अर्को के दिने, अनि दायाँ बायाँ यिनी दिने,
हजुर, त्यो बिचमा राखिदिनु पर्यो, त्यो लार्भा सहितको बिचमा राखेर यो दायाँ बायाँ दिने, हजुर,
लार्भा सहितको बिचमा राख्ने अनि दायाँ बायाँ यी आधार चाका दिने, अनि त्यसलाई खाना दिने, अनि तपाईँको
खाना त हामीले म यसो टाँस्दैन नि मिल्यो नि होइन।
म त अब खाना दिने त तपाईँको खाना दिने त डुँडबाट, डब्बाबाट, डब्बा ल्याउनु
डुँडबाट दिनु पर्यो क्या,
यो तल्लोमा सबैमा यही किसिमले राख्नु पर्यो होइन?
तल्ला होइन, यसरी राख्नु भने तपाईँले हेर्न सजिलो हुने भयो।
10मा 10वटै फ्रेममा दिनु पर्यो यो आधार चाका।
पल्लो पल्लो फेरिमा जोड्ने कारण त्यही यो आधार चाका नदिएर हो, जम्मै जाम बनाएर एकै पुऱ्याइदिनु,
जम्मै अब यसरी यसरी लगायो भने मौरी हेर्नै मिल्दैन, उन्नत मौरी पाल्नेले उन्नत तरिका अपनाउनु पर्यो, बुझियो नि होइन?
हेर्नै मिल्दैन क्या, एउटा घाट त्यस्तै भयो।
आधार चाका दिन जानियो, दिनुपर्ने आवश्यक पनि बुझियो होइन?
तपाईँले बेच्दा कति फ्रेम सहित दिनुहुन्छ त बुवा घार?
हामीले त 4 फ्रेम।
4 फ्रेम सहित।
चारलाई
यो माथि
कति
कति हजार? 4 फ्रेमलाई
मौरीलाई 9000।
घारेसित
चारवटा फ्रेम सहित।
4 फ्रेम मौरी, एउटा रानी, घारको पुरा सेट।
यो माथिसम्म टालेपछि माथि पनि यसरी मैनले चिप्काइदिने कि नचिप्काउने?
त्यसको होइन,
तल त पर्दैन, अब के छ बाँकी?
अब म काट्नलाई सिक्नु पर्यो।
अनि बुवाले कुट सुट नि यही बनाउनुहुन्छ?
कुट अरे
त्यो पोलन क्या, पोलन
कृत्रिम कुट।
कृत्रिम कुट क्या?
कृत्रिम कुट आवश्यक भएन नि, हामीले कृत्रिम कुट खाइएकै छैन होइन, बनाए हामीले आफै नै बनाइन्छ। कहिलेकाहीँ
कसरी बनाउने त?
कस्तो बेला बनाइन्छ भन्नुहुन्छ भने त्यो सधैँ त्यसको आवश्यक पर्दैन। हाम्रो यो ठाउँ अनुसार भदौको अन्तिम अन्तिममा मात्रै हाम्रा पोलनको आवश्यक पर्छ, कोही नै कुनै वर्ष, सधैँ होइन।
झरी लाग्यो भने धेरै
धेरै झरी लाग्यो, जङ्गलमा फुल छैन, झरी लगाइराखेको छ भनेपछि पोलन बनाएर खुवाउँदाखेरि खुवाएर मौरी हेर्ने, लार्भा अन्डा प्युपा केही छैनन् भनेपछि अनि बच्चा घार छोडेर नि हिँड्न सक्छ। पोलन बनाएर खुवाएपछि के हुन्छ, अटोमेटिक त्यहाँ छाउरा पार्छ।
तिन चास्नी पनि दिनु पर्यो, चास्नी पनि दिनु पर्यो।
चास्नी पनि
के के चिज मिलाएर बनाउनु पर्यो त नि?
पोलन बनाउँदा, पोलन बनाउँदा त अब तपाईँले मानिलिनुहोस् चना, भट्ट, गहुँ, हरेक चिजहरू किनेर चाहिँ नि त्यस्तै कपडामा छान्न पर्यो। त्यहाँपछि कुखुराको अन्डा पाउनुहुन्छ भने पाउनुहुन्छ, अब राख्नुहुन्छ भने नपायो भने गोलकुच मात्रै दिए पनि गोलकुच मात्रै नै खान्छ अलिअलि हल्का। गोलकुच मात्रै दिने भने पनि एक दिन दुई दिनलाई गोलकुच खाएर अन्डा पार्छ। गोलकुच त अब अन्डा सन्डा राख्नु परेन।
हामीले बोट तालिममा ल्याउँदाखेरि बनाइयो कोट बनाएर सबै थोक बनाइयो। अनि त्यहाँ पछाडि अनि सबैले अब किनेर लैयो, किनेर लगेर राख्यो। मौरीको त यस्तो उसमा लगेर यस्तो आडमा के यो ऊ झिकेर ढक्कन झिकेर त्यसको आडमा यतातिर राखियो, खाँदै खाएन। के गर्ने हो नि?
भित्र थियो होला नि त त्यसलाई खाना त्यो
होइन
म पनि राखेरै बनाएको।
दिने त भित्रै
त्यो दिने त यस्तो
दिने तरिका जानिएन होला। एक खाली मात्रै खाने
मौरी, यो मौरी अर्को घाटमा सार्ने, यो साबुन उमालेर त्यसमा चोप्ने यसलाई र अनि साफ गर्ने, अनि निर्मलीकरण भयो।
नुन पानी भन्छ
यो यसमा मैन पुतलीले सबैले कसैले यहाँ अन्डा सन्डा लार्भा पारेर छ भने निर्मलीकरण गरेपछि मर्ने भयो। त्यो पानीमा चोपेपछि त मर्ने भयो नि, उम्रियो पानी हो। त्यसरी सबै यो आसन चोप्न सकियो, यो चोप्न सकियो, यो चोप्न सकियो, भित्री ढक्कन चोप्न सकियो, सबै भित्री फेरम चोप्न सकियो। मौरी निर्मलीकरण गर्ने हाम्रो हेमराज सरले कहिले कहिले बोलाउनुहुन्छ, निर्मलीकरण गर्ने, निर्मलीकरण गर्ने नि त्यो मैन पुतली लाने त घार फेर्नु पऱ्यो होइन।
तर त्यो चाहिँ खासै किर त्यो किर्ना जस्तो किराले खासै असर गर्ने हुन्छ होइन?
किराले
प्रायः जसो त हुन्छ सबै घरमा, अझ त्यो काठे घरमा त झन् धेरै हुन्छ।
त्यो सफाइ सरसफाइ नगरेर हो क्या त्यो।
कुरे घरमा
घार निर्मलीकरण नि भयो, आधार चाका नि।
एकजना म्याडमले लिन पठाइनु भन्नु
यसरी यसरी यो ढक्कनमा राखे पनि ट्रेमा राखे पनि यो राख्ने होइन।
यहाँ त जमिने त
अब यसलाई प्यार्नु पऱ्यो, यो घाँस ढोक्नु पऱ्यो। म निकाल्यो म निकाल्यो यसलाई यो भित्र मह झिकिन्छ, प्रयोगशाला लानु पऱ्यो। उहाँ बाहिर अब हामीले त्यो कोठाभित्र निकालिन्छ, त्यहाँ निकालिन्छ। प्रयोगशाला खास धेरै ट्रेनिङ दिने त हाम्रो त्यहाँ हो प्रयोगशाला भन्ने। अब त्यहाँ सम्भव भएन। अब यसलाई के गर्नु हुन्छ भने यसलाई खुर्कनु पऱ्यो। यसरी खुर्कने।
फेरिमै बराबर
भयो त यहाँ ल आइसक्यो मौरी। भित्र लानु पऱ्यो भन्नुको अर्थ त्यही हो क्या।
कहाँ कहाँ पुगेर थाहा पाउँछ यहाँ त।
त्यहाँ छ, यहाँ थाहा नपाउनु कुरै भएन।
यो भकारी खोल्ने यसरी उनीहरूले त सञ्चय गरेर राखेको हो नि आफ्नो भकारी।
चोर
चोर आयो भने
यो त चोरेर खाने हो। चोर पनि धेरै जम्मा भइहाल्छ।
यसमा चारवटा फेरि हुन्छ होइन, अहिले निकालेको थिएँ नि
दुईवटा ठुला दुईवटा सानो।
यसमा ठुला सानो र चारवटा जौन निकाल्यो भने चारवटा जान्छ होइन।
अहिले
हाम्रो चाहिँ नगरपालिका तर्फले अब यो अनुदानमा यो सानो बाँड्नु पर्ला है अर्को चोटि।
तालिममा हामी आउँछौँ। हामी
होइन, अर्को वर्ष नि दिनुपर्छ, 3 वर्ष दिनुपर्छ क्या सर, बल्ल सक्सेस भयो।
यति बिचमा 3 दिन हराउने अनि अर्को टिम ल्याउने।
परदेशमा जान सक्नु हो भने बेटर
यहाँनिर यो महदानी चाहिँ 8-10 घर भएकोलाई पनि सानो खालको चाहिने क्या। महदानीको नि खुलाउनु पर्छ।
यस्तो खुल्ला ठाउँमा त मह निकाल्न मिल्दैन, फेरि यहाँ यस्ता हराएको प्र्याक्टिकल भनेर दोष नलाउनु होला।
लडाइँ गरिहाल्छ,
यहाँ त धेरैलाई देख्न
यिनी फ्रेम निकालेर निश्चित कोठातिर लाने हो।
यो निश्चित ठाउँमा लाने हो क्या।
बन्द गरे नि आउनु त
यो घुमाउने यसरी। म कहाँ गयो देख्नु?
म त पारी पारी भित्रतिर जाँदो रहेछ नि।
एकापट्टिको भयो, बुझ्नुभयो होइन?
अझै हुँदैछ?
छैन छैन, भयो। हेर्नु होला।
फर्काउन पर्यो फेरि।
फर्काएर पनि राख्नुपर्छ।
दुई फेरिको पऱ्यो नि दुई।
नफर्काइकन झिक्ने नि अहिले ल्याएको थिएँ नि, यसो नफर्काइकन नि मिल्छ।
ए, दुईतिर घुमाउने।
उल्टो सुल्टो
उल्टो घुमाउ
पर्दैन, एकैचोटि एकै होइन, जसो मुख घुमायो नि उयो बाहिरै फाल्ने।
ए
होइन, हाम्रो मेसिन त लानु भएको तर म त चलाएकै छैन मेसिन, त्यत्तिकै राखेको छु मैले नजानेर हो।
उहाँले चलाएपछि भयो
अब यी यसको म सबै झर ल हेर्नुहोस्, यहाँ यो उसले छेकेको घर हो होइन।
अनि यो झर अलिअलि
झन् छिटो हुन्छ।
त्यो रहेको त त्यहाँ
यसलाई ढोक्नु पर्यो, मरिजान्छ फेरि।
त्यहाँ छिटो हुन्छ अनि
यसलाई यहीँ दिने हो, कुरो बुझ्नु नि।
उतिखेर फेरि म मात्रै पार्न सुरु गर्ने।
सजिलो हुने झन् केही गर्नै पर्दैन। अब हामीले चक्कुले काटेर अलिअलि भएको राखिदिए त्यही।
खै त्यो कतिको हल्का छ अहिले एकचोटि उजालो
केही छैन,
केही छैन, केही नै हुन्न। अझ यो मेसिनले अझ बढी झार छ। यसले पनि झार हो, यहाँ मोटो छैन क्या, त्यो चिसो मात्रै।
यहाँ त छान्न ज्ञान परेन।
हजुर,
छान्न ज्ञान परेन।
छान्न त अब त्यहाँ छान्ने चाहिँ खनाएर छान्न पोला निचारेको छान्न पर्छ।
यो खुर्केकोलाई चाहिँ
यो हो
त खिचेर लान्छु, मैले पनि देखाउनु पर्ने कार्यक्रम गर्दा अरे।
यो मैन राख्ने भाँडो हो, यो पौलेको मैन राख्ने भाँडो हो।
उहाँ पनि त मिटिङ गर्नुपर्ने होइन।
यो पौलेको मैन राख्ने हो, यसमा मैन थपिराख्नुपर्छ। अब यसमा काठको फलेको भए पनि हुन्छ। यो उसमा क्या यो पौलेको मैनमा चोप्न काठको फलेको भए पनि हुन्छ टुनीको, नभए सिसा भए पनि हुन्छ। सिसा यहाँ चोप्ने निकाल्ने, अनि पानी यहाँ चोप्ने, पानी यहाँ चोपेपछि यो छोड्छ, छोड्छ अनि थुप्रै यता राख्ने, छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टै फेरि चोप्ने, अनि यहाँबाट चोपेर निकाल्ने, यहाँ मैन टाँसिन्छ, अनि यता चट्ट चक्कुले काट्यो, यता चक्कुले काट्यो, अनि पानी यहाँ चोबो।
यो भरिको चाहियो
होइन, आफूलाई साइज अनुसार चाहियो। अनि पानी यहाँ चोबो, पानी यहाँ चोपेपछि यसले छोड्छ, छोडेपछि यो उक्कायो होइन, उक्काएपछि छुट्टै राखो। अनि आफूलाई कति बनाउने यो बनायो पहिला रेडीहरू, अनि त्यो सुकाएर रेडीहरू होइन, अनि बल्ल त्यो पाता ल्याएर यहाँ यो कोषहरू
यो त कोष बनाउँदैन मात्रै।
यसले त त्यही कोष बनाउने मात्रै हो।
यस्तो मुख यहाँबाट यता मुख यताबाट धार पनि आउँछ है पछाडिको।
हाम्रो तालिम चाहिँ एन्डिङ भइसकेको छ साथीहरू, हाम्रो तालिम सकिसकेको छ। अहिले भने हामी फोटो खिच्नतिर गइरहेका छौँ। फोटो चाहिँ ग्रुपिङ फोटो हुनेछ। त्यहाँ ब्यानर सहितको मौरी पालन 3 दिने तालिम सहितको ब्यानर हुनेछ। र यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक, कमेन्ट र सेयर चाहिँ अवश्य गरिदिनु होला। र कोही साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नु भुल्नुभएको छ या गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलसँग जोडिनु होला र नयाँ नयाँ भिडियोहरू हेर्दै जानुहोला भन्दै म यो तालिमदेखि हाम्रो तालिमकर्ता अथवा तालिममा सहभागी हुने टिमको तर्फदेखि र प्रशिक्षक सरहरूको तर्फदेखि तपाईँहरूमाझ बिदा माग्न चाहन्छु भन्दै म यो भिडियोबाट छुट्टिन्छु है त साथीहरू। ल, बाई बाई।